यो चाहिँ हिंसकको विरुद्ध हो है, होइन, हिंसकको विरुद्धको हामी कुरा गरिराखेको छौँ, सोचको विरुद्धको हामीले कुरा गरिराखेको छौँ। र मलाई अन्तमा एउटा फैसला चाहिँ मलाई भन्नै मन लाग्यो। एउटा फैसला चाहिँ कस्तो थियो भन्दाखेरि एउटा महिला बलात्कृत भइन्, अनि महिला बलात्कृत भइसकेपछि के खोजियो भन्दाखेरि उसले चाहिँ बलात्कृत भइन्, एसएलसी दिन आएको केटी, अनि बलात्कृत भइसकेपछि ऊ तुरुन्तै मानसिक तनावमा गयो। अनि उसलाई कहाँ बलात्कार भयो भन्न सोद्धा कहिले दिदीको घर भन्यो, कहिले चाहिँ त्यो फोटो स्टुडियो भनेर भन्यो, उसले फरक ठाउँ भन्यो। अनि त्यसपछि उसलाई मानसिक अस्पताल ल्याइयो। 3 महिना मानसिक अस्पतालमा बसेर गएपछि उसले राम्रोसँग चाहिँ जवाफ दिन सके फेरि बयान दिँदाखेरि। अनि उसले जिल्लामा पनि हारी, उच्चमा पनि हारी। किन हारी भन्दाखेरि घटनास्थल नै गलत गलत भन्यो, फरक फरक ठाउँमा भन्यो, त्यसैले त्यसलाई हामी चाहिँ त्यसमा चाहिँ विश्वसनीय मान्न सक्दैनौँ भन्यो। अनि हामीले के भन्यौँ भनेदेखि बलात्कार भएको सबै प्रमाण छ। बलात्कार भएको सबै प्रमाण भएपछि बलात्कारको स्थल हामी क्राइम सिन भन्छौँ, क्राइमको त्यो ठाउँ किन, स्थल किन खोजिराखेको छ, महिलाको शरीर नै बलात्कारको स्थल हो भनेर पनि व्याख्या गरेको छौँ। संसारमै हामीले यति राम्रो फैसलाहरू गरेको छौँ। मैले भने फैसला हुनु भनेको चाहिँ कानुनको रूपान्तरण जीवनमा भएको हो। त्यसैले म अन्त्यमा के भन्छु भन्दाखेरि तपाईँसँग आर्थिक शक्ति पनि छ, सामाजिक शक्ति पनि छ। आर्थिक शक्ति नहुनु, सामाजिक शक्ति नहुनु हिंसाको पनि कारण हो, विभेदको पनि कारण हो। हामीभित्र पनि अन्तर्स्थितिहरू रहेका छन्। आज तपाईँहरू जसरी आर्थिक सशक्तिकरण, सामाजिक सशक्तिकरण सँगै अगाडि गइराख्नु भएको छ, यो जुन तपाईँहरूको चाहिँ हिँडाइ छ, यो हिँडाइ चाहिँ विभेद विरुद्ध, समावेशिताको र समावेशिताको त यति धेरै अहिले फैसलाहरू अदालतबाट आइराखेका छन्, म अब जाँदिनँ प्रत्येकमा। हिंसा विरुद्ध तपाईँहरू अगाडि आइराख्नु भएको छ, विभेद विरुद्ध आइराख्नु भएको छ, समावेशिताको लागि, समानताको लागि लडिराख्नु भएको छ। तपाईँहरूको साथमा म पनि छु, न्यायपालिका पनि छ। धन्यवाद।